छ प्रहरी चौकी धनौजी भररियाका इन्चार्ज प्रहरी सहायक निरीक्षक कृष्णनन्दन ठाकुरजी। सर, यो गाउँमा जुन आगलागी भइरहेछ त्यो घरमा विगत 4-5 दिनदेखि, कति दिनदेखि, 4 दिनदेखि के भएको हो त्यो घटना?
हजुर हजुर। यो सर हामी अस्ति 19 गते चाहिँ अचानक आग लाग्यो भनेर चाहिँ हामीले खबर भयो सर। खबर हुँदाखेरि हामी चाहिँ म र सशस्त्र इन्सपेक्टर साहब हामी त्यहाँ गयौँ। जाँदाखेरि चाहिँ हामी चारैतिरबाट अगाडि पछि घरको अगाडि पछाडि चाहिँ हामीले हेरेँ, अवलोकन गरेँ। गर्दाखेरि चाहिँ अब त्यहाँ हजुरको न कुनै तारबाट करेन्ट हुन्छ नि, तार सर्टबाट आग लाग्छ त्यो पनि छैन, र कुनै कसैले सलाई पनि बालेको छैन भनेर चाहिँ उहाँहरूले भन्यो। हामीले पनि अवलोकन गरे, त्यसो देखिएन हामीले पनि। त त्यसको घटना कसरी भएछ भनेदेखि जस्तै एकछिनमा चाहिँ आगो लाग्छ एउटा रुममा बेडमै मात्रै, अनि फेरि बेड यो लागेपछि त्यो निभाइदिन्छ, मान्छे त्यहाँ छँदैछ निभाइदिन्छ। फेरि 2 घन्टापछि चाहिँ 2 घन्टा 3 घन्टापछि चाहिँ अर्को बेडमै लागिरहेछ त्यस्तो।
अरू चिज वस्तुमा जल्ने चिज वस्तुमा पछि पछि लाग्ने।
अनि जल्ने चिजवस्तुमा चाहिँ पछि पछि लागिरहेछ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। हामी कम्तीमा 10-12 चोटि त्यहाँ हामी गइसक्यौँ। हामीले पनि अब हेरिरहेको छौँ। टेलिफोन हुन बित्तिकै हामी कुदेर त्यहाँ गएर म र सशस्त्र इन्सपेक्टर पनि जानुभएको थियो त्यहाँ हेरेँ। हेरेपछि त बेडमै लाग्ने। अस्ति हिजो 10 बजीतिर चाहिँ भकारीमा चाहिँ आगो लाग्यो भनेर चाहिँ खबर भयो। खबर चाहिँ हामी गएँ त्यहाँ। हेर्दाखेरि अलिकति चाहिँ त्यो अन्न अलिकति जलेको चाहिँ देखाउनु भयो, अनि भकारी चाहिँ खाली गर्नुभएको थियो। त्यति
सर, तपाईँले अनुसन्धान गर्नुभयो कि भएन? के हो यो? किनभने अपराध पनि हो कि चाँदी पनि हराएको छ, सुन पनि हराएको छ, नगद पनि हराएको छ।
कसैले लगाइदिएको हो कि आफै?
हराएको भनेर सर उहाँ हामी सोधेँ के छ भने उहाँले चाँदी हराएको भनेर कुरो गर्नुभएको थियो, जो डढेको भनेर कुरो गर्नुभएको थियो, उहाँले हराएको भनेर डढेको कुरो गर्नुभएको थियो। हामी चाहिँ त्यहाँ गएर हेरेँ, हेर्दाखेरि डढ्दाखेरि चाहिँ हुन्छ नि पग्लेर राखेको त्यो मैले देखिएन। चाँदी सुन डढ्छ नि, पग्लिन्छ, अनि त्यहाँ त अरू भाग त बच्छ त्यहाँ, त हामीले देखिएन। अनि पछि त्यो 2 वर्ष पहिला चाहिँ यो आफै चाहिँ पैसा हराएको भनेर उहाँले हामीले भन्नुभएको थियो। त्यति
अनुसन्धानबाट के देखियो? यो आगो कस्तो खाले आगो हो, के को आगो हो यो?
खोइ सर, अब हामीले अनुसन्धान अहिले गरिरहेको छु सर, अब त्यो सम्बन्धमा अहिले खुलेको छैन।
विज्ञ टोलीहरू झिकाउनु भयो कि भएन?
कुन टोली सर?
विज्ञ टोली, विज्ञ अनुसन्धान गर्नलाई यो आगो के प्रकृतिको हो, कस्तो हो?
हामीले सर मजकुरकामा जाहेर गरिसकेको छु सर, त्यो सम्बन्धमा जाहेर छ। अब हिजो पनि लाग्यो त्यो अनुसार अब हामीले चाहिँ जाहेर गरिरहेको छु। अब माथिबाट के आदेश हुन्छ त्यो चाहिँ गर्छौँ।
पुरै गाउँ नै आतङ्कित भइसकेको अवस्था छ।
हामी आफ्नो
त्यहाँ घर परिवारका 20-25 जना सदस्यहरू बस्ने, खाने, उठ्ने बस्ने केही पनि व्यवस्था छैन। डराएको मान्छेको जिउमा आगो लागिरहेछ भनेर भनिरहेछन्।
जीमा त भएको छैन, अब उसमा चाहिँ के अरे कपडामा चाहिँ लागेको भनेर कुरो चाहिँ हामीले देखेर भन्नाले सुनेको छौँ।
कपडामा लागेर एउटा बच्चियाको र एउटा बुहारीको भनेर
र हामी जतिखेर उहाँ हुन्छ त्यतिखेर हामी तुरन्तै जान्छौँ। चाहिँ हामी त्यसलाई हेरेछौँ, एकदम कभर गरिरहेको छौँ हामी।
त्यो समाधान कसरी निस्किन्छ भनेको सर?
अब सर समाधानको हकमा अनुसन्धान सर भइरहेछ। अब के हुन्छ, अब मान्छेले कसैले गरेको छ भने त्यसलाई हामीले समाएर कारवाही गर्छौँ।
एसपी साहबले के भन्नुभयो माथि जाहेरी गर्दा?
उहाँले पनि अब राम्रो कुरो गर्छ, त्यो राम्रोसित अनुसन्धान गर्नु। अब अनुसन्धान भएपछि दोषी कसै ठहर्यो भनेदेखि त्यसले कारवाही गर्नुपर्छ।
यो सशस्त्रको पनि जुत्तामा आगो लाग्यो रे भन्ने कुरो पनि यसो आएको छ। यसो निभाउन गएका त्यहाँ सशस्त्र प्रहरी गएको बेलामा यो तपाईँले के लाग्छ, यो चाहिँ कसैले लगाइदिएको हो कि अकस्मात लाग्ने, के पाउनु भएको छ त्यहाँ चाहिँ?
नेपाल प्रहरीका पनि
त्यो सम्बन्धमा सर अब कसैले लगाएको भनेर उहाँहरूले पनि भन्नुभएको छैन, कसैले आगो लगाइदियो मलाई रिसिपीले त उहाँले पनि भन्नुभएको छैन,
धामी झाँक्री पनि भन्नुहुन्न।
अब धामी झाँक्री पनि भन्नुहुन्न। अब हामीले त भन्ने कुरो भन्ने कानुनले हामीले कसैले मान्दै मान्दैन भनेपछि
तर लाग्न चाहिँ अकस्मात लाग्छ।
उहाँको भनाइ चाहिँ अकस्मात नै हो।
घरको प्रकृति हेर्दा के लाग्छ तपाईँले चाहिँ?
घरको प्रकृति हेर्दाखेरि अब बाहिरबाट आउने पनि छैन, मान्छेहरू 24 घन्टा त्यहीँ बस्नुहुन्छ होइन, त्यहाँ बस्ने मान्छेहरू छ, त्यहाँ वरिपरि मान्छे पनि हेरिरहेछन्।
भन्दाखेरि बाहिरको मान्छे कसै लागेको छैन भनेर उहाँले कुरो गर्नुभएको थियो।
आकाश मात्रै लाग्छ त्यहाँ आफै।
आकाशमा त्यही भनेर कुरो गर्नुभएको छ।
जे बुताब जाही न अनिल भैया,
ल।
ल हुन्छ, हस्।
हामी पनि सर त्यसमा अब हामी लागि परेका छौँ, अनुसन्धान भइरहेछ।
आइक बुताब जाही तो पकड़ लो।
वन सरबाट हाम्रो एसपी साहबबाट पनि चाहिँ एकदम
के तल केही ग्यास पाइपलाइन, ग्यास भएको या पेट्रोल भएको के हुन सक्ने सम्भावना तपाईँलाई आकलन छ?
हामीले सबै हेरेर सर त्यहाँ गएर त्यहाँ ग्यासको पनि मैले देखाएको छैन सर।
के लाग्यो तपाईँलाई?
त ग्यास पनि चाहिँ हुन्छ नि, ग्यासबाट लाग्ने भन्दाखेरि
होइन, तल भूमिभित्र तल केही ग्यासको खानी छ कि पेट्रोलको खानी छ कि या केही त्यस्तो छ कि?
त्यो सम्बन्धमा सर हामीले भन्न सक्दैन कि हामी त त्यस्तो छैन सर।
हस्, धन्यवाद सर।
हस्।